मर्निङ एभ्रिबडी, दर्शन नमस्ते, लासो फ्याफुल्ला सबैजनालाई। अनि आज हजुरहरूलाई स्वागत छ पम्फा ब्लगमा। आज चाहिँ अलिक फरक ठाउँबाट भिडियो लिएर आउँदैछु हजुरहरूको सामने। अनि हजुरहरू पनि सबैजना आरामै हुनुहुन्छ होला, म पनि ठिकै छु। अनि हेर्दै गर्नुहोला है त। आजको भिडियो चाहिँ यस्तो छ। आज चाहिँ मैले बिहानको 7 बजीदेखि भिडियो स्टार्ट गरेको छु साथीहरू। आज चाहिँ के कस्तो लाग्छ हेर्न नभुल्नु होला। यो भिडियो हेरिसकेपछि चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला साथीहरू, साथै फलो पनि गरिदिनु होला भन्न चाहन्छु। अब चाहिँ भिडियो हेर्दै गर्नुहोला है त। आज चाहिँ यहाँ त देख्न सक्नुहुनेछ बाहिर हेर्नुहोस् न जोडी बिहान बिहानै यहाँ चाहिँ जोडी बसिरहेको छ। बिचराहरूको फ्यामिली कता छुट्यो थाहा भएन, दुईजना चाहिँ यहाँ रहेछ होइन। अनि त्यही हो साथीहरू, आज चाहिँ अलिक नौलो ठाउँबाट छ होइन। अनि आजको भिडियो चाहिँ अलिक नयाँ फरक ढङ्गको हुनेछ, किनभने मेरो ठुलो घरमा चाहिँ लक्ष्मीको आगमन भएको छ। अनि नयाँ मान्छे, अनि उसको चाहिँ आज न्वारन गरिँदैछ। अनि उसको न्वारनको भिडियो राख्नेछु हजुरहरू सामने, हेर्दै गर्नुहोला है त। ल, अहिले भने चाहिँ चुल्हा पनि बालिसकेको छ। अब चाहिँ यहाँ तरकारीहरू पकाउन जाँदैछौँ हामी चाहिँ यहाँ ग्यारेजमा। अनि यहाँ चाहिँ देख्न सक्नुहुनेछ दाल रेडी छ पकाउनको लागि। यहाँ चाहिँ हामीले हिजो सबै कुरो काटेर राखेको छौँ। अब चाहिँ हामी पकाउन जाँदैछौँ है त। अहिले भने चाहिँ दाल पनि बसाइसकेको छु यता। अनि यता चाहिँ तरकारीको लागि प्याजहरू लगाइसकेको छौँ। यता दिदी हुनुहुन्छ, दिदी चाहिँ यहाँ लसुन कुट्नलाई रेडी हुनु, लसुन अदुवा। अनि यता चाहिँ हाम्रो सम्धिनी हुनुहुन्छ। यसलाई चलाइदिउँ होइन।
बेसार लाउनु पर्ने होइन?
बेसार सकिँदो रहेछ। ए होइन, त्यो त खोइ के हो?
बेसार। यो बेसार?
यहाँ चाहिँ देख्न सक्नुहुनेछ चिकन, यो चाहिँ हिजो काटेर रेडी गरेको छौँ। अब यो चाहिँ हामी पकाउँदैछौँ है त। लु त, अब चाहिँ हामी चिकन लाउँदैछौँ है त। आएन नि।
जाम भएछ। यो तल राख्नु त्यस्तो हुन्छ जाम।
चिसोले गर्दा।
भ्वाक्कै आयो भने चाहिँ फेरि सम्धिनी हातले चलाउनु पर्छ होला एकछिन उता राखेर।
एकछिन चलाउनु।
अहिले चाहिँ हामी चिकन लाएर चलाउँदैछौँ है त। यता चाहिँ भान्से सम्धिनी हुनुहुन्छ, सम्धिनीले चलाउँदै हुनुहुन्छ। आज चाहिँ यता हाम्रो सम्धिनीले मसला पिस्दै हुनुहुन्छ। यहाँ चाहिँ जिरा पिस्दैछौँ हामी तरकारीको लागि। अनि यता चाहिँ अदुवा लसुन हामीले कुटिसकेका छौँ ओखलीमा। यो चाहिँ छ साथीहरू बाह्र मसला। अब चाहिँ बाह्र मसला लाउँदैछु है त। यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्याज, अब चाहिँ अदुवा लसुन राख्दैछु है त दालको लागि।
यो चाहिँ छ नुन, यो रहेको छ हर्दी, यो चाहिँ अजिना हो है त। अब चाहिँ दाल राख्दैछु है त। यो चाहिँ दाल हो।
लानुपर्छ
यता चाहिँ हाम्रो सम्धिनीले तरकारी चलाउनु हुँदैछ। अहिले चाहिँ यतिको भएको छ। यो चाहिँ अघि बसाएको चिकन हो।
Local chicken.
यसमा चाहिँ हामीले नुन खुर्सानी राखिसकेको छौँ। अब अरू राख्ने चाहिँ देखाउँदैछौँ है त। यो चाहिँ छ टमाटर।
दुईवटा लगाउनु।
अलिक पुगेन भने काट्दा भयो। यहाँ चाहिँ हाम्रो बुहारीले चिया ल्याइ पुर्याएको छ।
ए, साह्रै मिठो चिया। आसु कस्तो खालको बनाउँथ्यो?
म त चिनी नलाएको।
चिनी यस्तै दुध लाग्दैन।
दुधै मात्रै उमाल नि। अब हामी यहाँ चाहिँ जिरा राख्न जाँदैछौँ है त। होला नि। हामी अजिना राख्दैछौँ है त। ल अब चाहिँ भने चिकन पनि पाकिसकेको छ। अब चाहिँ हामी निकाल्दैछौँ। र सम्धिनीले चलाइरहनु भएको छ।
पाकिसक्यो।
यता चाहिँ हुनुहुन्छ सम्धिनी, यहाँ तरकारी चलाउनु हुँदैछ। अब चाहिँ हामी यहाँ धनियाँ अघि काटेर राखेको छ, धनियाँ लाउन जाँदैछौँ। यता सम्धिनी, यो चाहिँ धनियाँ हो है त। हुन्छ हुन्छ। अहिले भने चाहिँ तेल तातेर पनि बाह्र मसला लगाइसकेको छौँ। यो चाहिँ खसीको मासुको लागि। अब चाहिँ प्याज लाउँदैछौँ है त। ल अहिले चाहिँ हामी अदुवा लसुन पनि राख्दैछौँ है त। ल अब चाहिँ हर्दी राख्दैछौँ है त। अब चाहिँ खसीको मासु राख्दैछौँ है त। हाम्रो भान्से चाहिँ यता सम्धिनी हुनुहुन्छ। यो त यति पो देखेँ त नि सम्धिनी।
अघि हेरेको कम्ती देख्थ्यो त, ठिकै छ, अब खसी दिएर खानाले।
अघिको चाहिँ चिकन थियो, अहिलेको चाहिँ मटन हो है त। त्यसै त भन्नु होला नि, बोल्नु जानेको छैन।
मटन हो नि, मटनै हो।
नयाँ नयाँ यो के भन्छ युट्युबर भएको, बोल्नु पनि आउँदैन।
बिस्तारै सिक्दै जानुपर्छ, भइहाल्छ।
जताभावी बोल्दै बनाएको छौँ, हेरिदिनेहरूले चाहिँ मिलाएर हेरिदिनु होला है त। ल अहिले भने चाहिँ यतिको भएको छ खसीको मासु। अब यहाँ चाहिँ छ हरियो खुर्सानी, टमाटर, अब चाहिँ राख्दैछौँ है त। ल यता चाहिँ मेरो दिदी हुनुहुन्छ, अहिले चाहिँ यहाँ तरकारी चलाउनु आउनु भएको छ, हाम्रो घरमुली है। यता चाहिँ
घरमुली घरमुली।
अहिले चाहिँ यतिको भइसकेको छ तरकारी पनि।
पाकेको हो कि?
हजुर, नरम।
पाकेको होला नि, खसीको त घर सानो।
अलिक पानी लगाइदिनु सँगै।
यता चाहिँ हाम्रो दिदी हो, को कोले चिन्नु भएको छ, चिन्नु भएको छ भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला है त।
हजुर, पानी लाउने पाएको भए अलिकति
यता चाहिँ सम्धिनी सम्धिनीको गफ जाँदैछ, एउटा सम्धिनीले चलाउनु हुँदैछ भने अर्को सम्धिनीले चाहिँ पानी लाउनु हुँदैछ। अलिक तरकारी पाकेको छैन राम्ररी, त्यही भएर। अनि यता को कोले चिन्नुहुन्छ अनि यतापट्टि को कोले चिन्नुहुन्छ, सबैले लाइक कमेन्ट सेयर गर्नु चाहिँ नभुल्नु होला है त।
मलाई त कसैले चिन्दैन होला।
माया गरिदिनु होला, बल्ल बल्ल देख्नु पाउनु भएको छ। ल अहिले भने चाहिँ हामीले तरकारी पनि पाक्ने पारिसक्यौँ है त। दाल पनि पाक्यो, तरकारी पनि। लु भन्नु। यता चाहिँ हाम्रो घरको बाउ आमा है। यता चाहिँ खोइ त छिटो न आयो भन्नु।
अहिले भयो।
ए हाई हाई।
यो अब चोर्ने हो।
हाई हाई। मणिपुरमा भएको भाइहरूलाई सम्झिनु भन्नु, केही भन्नु छ काकाहरूलाई?
धेरै टाइम लाग्छ, जानिसकेको छ।
है।
ल छैन पो अरे।
हाई हाई, त्यति हो।
भाइहरूलाई धेरै सम्झेको छु, माया भन्नु परेन अनि।
ऐना छ तपाईँको? ऐना, ऐना।
ऐना।
दाजुलाई पनि सम्झेको छु भन्नु।
ऐना त तिनीहरूले कहाँ सम्झ।
ला हौ।
आमा, ऐना छ माथि।
छ त उँभोपट्टि।
आमालाई केही भन्नु छ?
जाने भित्रपट्टि ठडेरहेछ।
आमा,
जानु, त्यहाँभित्रको ऐना पनि लिएर आऊ।
आमा भुटानको बडाबाउ छोराछोरीलाई केही भन्नु छ मणिपुरमा आगु आँसुलाई?
ऐना हेर्ने ऐना क्या। तिनीहरू छ भने हुन्छ सानो।
आए राम्रो राम्रो भन्दैछु नि, अब के भन्नु।
धेरै सम्झेको छु भन्नु न।
नमस्ते, सबैलाई सम्झिरहेको छु।
लु है, यता को कोले चिन्नुहुन्छ है हाम्रो माम यता?
सबैले चिन्नुहुन्छ होला नि।
देखेपछि चिन्नुहुन्छ होला। यता मेमे,
कुनले
यता चाहिँ आज अघि मैले भनेको थिएँ। अनि अब यता चाहिँ हाम्रो लामा मेमे, लासो फ्याफुल्ला है लामा मेमे।
लासो। प्रभुला।
आज चाहिँ यहाँ नयाँ मान्छेको नामाकरण गर्ने दिन। यता छ हाम्रो नयाँ मान्छे चाहिँ, यहाँनिर हाम्रो जेठी बुहारी, अनि यता
ठिकै छ।
कि अडिन्छ
चाहिँ नानीहरू, नातिनीहरू। यता चाहिँ हाम्रो ठुलो नातिनी, अनि यता चाहिँ
नानी पनि आउनु पाउनु।
नमस्कार गर्नु।
के भन्नुपर्छ, नातिनी नै हो नि, नातिनी। यता चाहिँ हाम्रो सम्धिनीको चाहिँ छोराको छोरी है त,
कि अडिनै चाहिन्छ? खोइ, अर्कै ल्याउँछु ल।
नानीको त्यो अनुहार ऐना छ त्यो।
छोरीको छोरी, छोराको छोरी, छोरीको पनि छोरीको छोरी।
छोराको छोरी। यता चाहिँ हाम्रो सम्धिनीको छोरी, अनि यता छोरीको छोरीहरू दुईटा। यता चाहिँ हुनुहुन्छ मेरो बुढो हो, यता हात बाँधेर उभिने चाहिँ बुढो होइन, सोल्टी पो हुनुहुँदो रहेछ है, बिर्सेछु नि त। अहिले चाहिँ भने स्टार्ट भइसकेको छ है त।
बाहिरको अघिको त्यो त्यो अघिको साङ बाल्ने धुप छैन, अघि बाहिर लानुभयो नि, हो त्यो लिइराख्नु।
ए।
sangye chodan choki donam la gyanju bordo dani gyobzon je dagi jinsu gyebe sonam ge dola benjo sangye do gara gyo sangye chodan choki donam la gyanju bordo dani gyobzon je dagi jinsu gyebe sonam ge dola benjo sangye do gara gyo sangye chodan choki donam la gyanju bordo dani dagi jinsu gyebe sonam ge dola benjo sangye do gara gyo semje namye dewa dang dewe gyudan toba gyo se dungal dang dungal ge gyudan toba gyo se dungal mebe dewa damba dang gangri tar karwa shalchik chanyi ki dorje dang trilbu jinpe yumdang jorwa nika
बस्नु न।
གཉིས་ཀ་དར་དང་རིན་པོ་ཆེ་ཡི་རྒྱན་གྱིས་བརྒྱན་པ། རང་ལ་རང་བཞིན་མ་གྲུབ་པ་ལྷུན་གྲུབ་འོད་ཀྱི་སྐུ་རུ་ལམ་མེ་སྟོང་གསལ་སྦྱིན། དོན་གྱི་བུམ་པ་མི་དམིགས་པ་སྟོང་པ་ཉིད་དུ་གྱུར། སྟོང་པའི་ངང་ལས་པདྨ་ལས་བྱུང་བའི་བུམ་པ་དཀར་པོ་སྟོད་བ་ཆེ་བ་མགྲིན་པ་རིང་བ་ཆུ་འཕྱང་བ་ཞབས་ཞུམ་པ་བརླ་བཅས་ཀྱི་གོས་ཀྱིས་བསྐོར་བ་དཀྲིས་ཤིང་དཔག་བསམ་གྱི་ཤིང་གིས་ཁ་བརྒྱན་པ་དྭངས་ཤིང་གསལ་བའི་ནང་དུ་འོད་ལྔ་ཐིག་ལེ་འཁྲིགས་པའི་གཞལ་ཡས་ཁང་གི་དབུས་སུ་པད་ཟླའི་གདན་སྟེང་དེ་ཡི་གདན་གྱི་སྟེང་དུ་དཔལ་རྡོ་རྗེ་སེམས་དཔའི་སྐུ་མདོག་ཤེལ་གྱི་རི་བོ་དུང་ནས་འབྱིན་ནུས་པ་གཅིག་ཏུ་སྐད་ཅིག་གིས་བཀྲ་ལམ་གྱིས་གསལ་བར་གྱུར། ཨོ། དེ་ཡི་དཔྲལ་བར་ཨོཾ་མགྲིན་པར་ཨཱཿ་ཐུགས་ཀར་ཧཱུྃ་ཐུགས་ཀའི་ཧཱུྃ་ལས་འོད་ཟེར་འཕྲོས་པས་ཡེ་ཤེས་པ་སྤྱན་དྲངས་ཛཿཧཱུྃ་བ་ཧཱུྃ་གཉིས་སུ་མེད་པར་གྱུར།
मिलाङ्गा।
ཨོཾ་བཛྲ་ས་པ་རི་ཝཱ་ར་ཨརྒྷཾ་པཱདྱཾ་པུཥྤེ་དྷཱུപེ་ཨཱ་ལོ་ཀེ་གནྡྷེ་ནཻ་ཝིདྱ་ཤཱནྟ་དཱ་ཏིང་ཙ་ཡེ་སྭཱ་ཧཱ།
आमाले नसकिकन बुढोबुढी लाख
རྡོ་རྗེ་སེམས་དཔའི་ཐུགས་ཀ་ནས་འོད་ཟེར་འཕྲོས་པས།
लु, यता चाहिँ हाम्रो माम मेमेहरू बस्नु भएको छ। अनि आमाको चाहिँ को पर्नुहुन्छ अरे उता? चिनाइदिनुहोस् त।
मेरो साइली भाउजूको बहिनी काइली।
अनि भुटान चाहिँ कहाँ हुनुहुन्थ्यो उहाँहरू?
मेरो चाहिँ सोल्टिनी हो।
आमाको चाहिँ सोल्टिनी?
भुटानमा लप्सीबोटेमा।
लप्सीबोटेमा। ए, उहाँ चाहिँ कसको छोरी? अनि
त्यो मोक्तानकै छोरी हो।
मोक्तानकै छोरी हो। ए, अनि आमाको चाहिँ कताबाट सोल्टिनी पर्नुभयो?
सोल्टिनी पऱ्यो।
कताबाट?
साइली भाउजूको बहिनी हो नि त।
ए, तपाईँको साइली भाउजू चाहिँ उहाँको दिदी?
दिदी। साइली दिदी।
ए, त्यसो हो।
खस्यो नि, छैन दिदी त।
ए, हुनुहुन्न? ए।
यो डबल
बोल्नु नि अब।
होइन।
उसको फोटो एउटा राखिछोडेको छु।
फोटो छ अरे। दिदी त छैन, खस्यो।
पहिला चाहिँ वारिपारि गाउँ कि एउटै गाउँ?
यहाँ सोल्टिनीहरू राते खोला हो।
हजुर।
चिराङ।
चिराङको।
राते खोला, हामी चाहिँ लप्सीबोटेमा छौँ।
ए।
हर्के पानी त्यो राते खोला।
ए, हर्पे पानी।
हर्के पानी।
हर्पे पानी खोला।
हर्के पानी कि हर्पे पानी?
हर्पे, हर्पे।
हर्पे।
अनि त्यहाँ थियो सोल्टिनीहरू चाहिँ।
हजुर।
हामी चाहिँ तल।
मम्मीलाई।
हाम्रो मामा खाले सबै लप्सीबोटेमा हो।
मेरो पनि मामाहरू सबै लप्सीबोटे हो। गैरी गाउँ कान्छा मामा, जेठा मामा।
आमाको मामाहरू चाहिँ के थरी हुनुहुन्छ?
योन्जनहरू।
योन्जनहरू हो। ए, माम योन्जन स्याहा हो?
हाम्रो आमा योन्जन स्याहा हो।
ए, माम चाहिँ, ए, माम योन्जन स्याहा नि। अनि त मामाहरू योन्जन भयो। ए।
अनि दाजु नै हो, दाजु अब यता सोल्टिनी, उता दाजु भन्छ।
ए, यता चाहिँ दाजु भन्छ।
दाजु बहिनी हो।
दाजु बहिनी हामी।
कति वर्ष पछाडि भेट हुनुभएको?
हजुर?
भुटान छोडेर कति वर्ष पछाडि भेट हुनुभयो?
हामी? थुप्रै वर्ष पछाडि।
अनि कहिले?
22-23 वर्ष।
22-23 वर्ष पछाडि।
शिविरमा।
हजुर।
त्यहाँ तपाईँहरू चाहिँ उता गोलधाप थियो, हामी चाहिँ पथरीमा। उहाँ त भेट भइएन नि त।
नेपालमा चाहिँ भेट हुनु भएन?
यहाँ आएर मात्रै।
ए, क्यानाडै आएर मात्रै भेट हुनुभयो?
अनि कहाँ थियो, कहाँ थियो नभए त पहिले त।
ऊ नातिनीको बिहेमा चाहिँ भेट भएको।
ए।
नातिनी बिहे भएर जोडा नानी भइसक्यो।
अनि अहिले चाहिँ कहाँ बस्नुहुन्छ?
अहिले किचनरमा हो।
अहिले चाहिँ किचनरमै हो?
अन्टारियो किचनर।
क्यानाडाको अन्टारियो किचनरमा। ए, हजुरहरूको सबै यहीँ हुनुहुन्छ आफ्नो आफन्त?
छोरीहरू अमेरिका हो।
ए, छोरीहरू।
छोरी भतिजा अमेरिकामा छ, ज्वाइँको परिवार सब अमेरिकामै हो।
हजुर।
आउँछ छोरीहरू।
ए।
अनि छोरा छेउमै छ, छोरा बुहारी।
आमाको चाहिँ, आमाको दाजुभाइहरू चाहिँ कहाँ कहाँ हुनुहुन्छ?
मेरो त अब उता लङ्कामा थियो, अब दाजुभाइ छैन नि, अब सक्यो। भदैहरू छ, भदैनीहरू छ।
दाजुभाइ चाहिँ सबै सक्यो?
सक्यो। यता माइलो दाजु थियो, माइलो दाजु सक्यो। अब उसको छोरा बुहारीहरू छ, बुढी छ, कान्छी बुढी छ।
सक्यो कि छ त?
मेरो चाहिँ अब भुटानमा छ दाजु।
ए, भुटानमा हुनुहुन्छ?
बहिनीहरू भुटानमै छ।
मेरो त उयो चाइटी हो।
उसमा खस्यो।
झोला छ नि त्यहाँ। हो त। ए।
छ नि हौ हाम्रो, अनि जेठाजु छ अब उहीँ।
जेठाजु, आमाको जेठाजु चाहिँ कहाँ हुनुहुन्छ?
मेमेको दाजु जेठा भुटानमै छ।
कुन ठाउँ हो भुटान? कुन गाउँ?
मङ्गलबारे माथितिर छ अरे, कुन गाउँ भन्छ हौ त्यसलाई?
मेन्दे गाउँ।
हँ?
मेन्दे गाउँ भन्छ।
मेन्दे गाउँ अरे।
मेन्दे गाउँ। ए।
मेरो भाइ बुहारी चाहिँ पेन्सिल्भेनियामा छ।
पेन्सिल्भेनियामा?
दिदी खस्यो।
अनि माइला छोरा पेन्सिल्भेनिया त्यतै हो। माइली छोरी के अरे पर।
के खानुभयो? कोदोको छ्याङ? कोदोको झोल। कोदोको झोल? ए।
साह्रो छिप्पेको होला।
ए, सुत्केरीको जाँड त हो, 6 महिनाभन्दा अगाडिको त होइन होला, न्वारनमा खाने। ल, यता चाहिँ हाम्रो ज्यूज्यू हुनुहुन्छ, आज न्वारन खान आउनुभएको। यता चाहिँ मेरो फुपू है, यता चाहिँ फुपू हुनुहुन्छ, न्वारनै खानु आउनुभएको यता पनि। यता चाहिँ मेरो सम्धिनी हुनुहुन्छ, अघि सँगसँगै काम गरेर आएको।
दैलो चाहिँ खोल्दैन। एकजना दैलो खोल्नुपर्छ।
यता चाहिँ हुनुहुन्छ हाम्रो आज नानीको मामा। यता चाहिँ नानीको माम। यता चाहिँ खास नानीको माम। यता हुनुहुन्छ हाम्रो ठुलो ज्यूज्यू, यता मेमे, यता लामा मेमे, नानीहरू यहाँ छ। हाम्रो ठुलो छोरा र ठुलो बुहारी है यता चाहिँ। अघि घुमायो। यता चाहिँ के गर्नु थाल्यो हौ आम्मामा, मामहरू भेला भएर त।
सबै लुगा लगाएको नि हौ।
नयाँ मान्छेलाई नयाँ लुगा लगाइदिनु भएको।
नयाँ मान्छेलाई नयाँ।
लु त। यता चाहिँ घरको माम, मावली माम भएर त नानीलाई त के के गरेछ गरेछ नि हौ यहाँ त।
मामा।
यता हुनुहुन्छ हाम्रो नानीको मामा चाहिँ। यता है हाम्रो नयाँ मान्छे, नयाँ मान्छे लक्ष्मीको आगमन भएको छ।
लक्ष्मीको आगमन भएको छ। आँखा पनि हेर्नु भएन नि त।
टाउको घुमाइ घुमाइ हेर्छ हौ।
यता छ नानीको बाबा। ओइ, टोपी अलिक माथि गर न, यता हेर। ओइ आपा, यता हेर्न हौ। भान्जी, आज के पकाएर ल्यायौ त हाम्रो भान्जीले? हाम्रो प्रिन्सेस आज पनि यहाँ आइपुग्नु भएको छ। यहाँ रहेछ यो चाहिँ अचार, यो चाहिँ हाम्रो प्रिन्सेसले बनाएर ल्याउनु भएको अचार है त। यति राम्री छ, यति राम्री, बयान गरेर साध्यै छैन। हेर न भागेको, नभाग न, यसो अनुहार देखाऊ, फेरि कसैले बोलाइहाल्छ कि। यो चाहिँ के को सब्जी हो?
मटर पनिर। चलाउ न यसरी।
मटर पनिरको सब्जी हो यो चाहिँ। वाउ, दामी रहेछ, दामी। यो चाहिँ मेरो जेठानी दिदी र सम्धिनीले पोल्नु भएको रोटी हेर्नुहोस् है। कसैलाई चाहिन्छ भने अर्डर गर्नुहोस् है, रोटीको लागि। रोटी बनाउने मान्छेहरू चाहिँ, रोटी चाहिँ होइन, रोटी बनाउने मान्छेलाई चाहिँ अर्डर गर्नु होला। यता चाहिँ माइला छोरा र माइली बुहारी। यहाँ चाहिँ अलिअलि अलिअलि गर्दै अहिले चाहिँ अलिक बेला भइसक्नु भएको छ, अझै बाँकी नै छ आउनलाई।
अब आउने फेरि फर्केर फेरि घर आउँछ नि, त्यति बेला चाहिँ के 12 वर्ष।
12 वर्ष हुन्छ? 12 वर्षमा फर्किन्छ।
12वटा लगाउँदैन।
लु आयो आयो आयो। अब चाहिँ यहाँ चिकन मटन दाल आयो है। आजको हाम्रो भान्सेहरू यस्तो गरेर स्टार्ट गर्नु।
भाइलाई माया, माया।
अनि भात खानेलाई झन् कति दिनुपर्छ।
कोठे त यहाँ पनि छ।
कोठे सजिलो रहेछ त अनि कोठे। त्यही त मैले पनि त्यही भनेको।
ताजी मुलाहरू।
अलि राम्रो निकाल है मान्छे पनि। अस्ति कस्तो निकाल्दैछ हौ आबाको बर्थडेमा।
खै दाल बाउ बाउ।
दाल। अझै अझै पस्क्यो।
रमाइलो छैन।
अहिलेको बिहेमा थाहा पत्तो छैन।
पहिला पहिला चाहिँ यताबाट आउँदा पनि टाढै पो पर्दो रहेछ नि।
हामी जस्तो कम, हामी जस्तोलाई त कोठे नि उयो हुन्छ।
ताजी है छो है दाल चाहिँ।
मम्मीहरूलाई पनि दिनु, त्योबाटै खानु।
यामी यामी बनाना। दिदी अब बस।
उयो बहिनीलाई देऊ।
भाइ।
आऊ बहिनी।
मान्दैन
लामो लामो।
के छैन, नानाको बिडो थाम्ने भयो नि त।
2000 कतिको तपाईँ?
म 2095।
महिना?
ए।
सेप्टेम्बर भने त 8। तारिक? यही पक्का हो यो?
भन्नुहुन्छ अब जन्मिँदाखेरि यताउता भयो भने थाहा भएन।
यहाँ त तपाईँ अनि सुँगुर छैन त?
माया गर्नु, माया।
यहाँ तपाईँ उयो छ।
अनि मेरो लो त के हुन्छ अब?
माया गर्नु। हो, गुड जब।
के भन्नु?
Good job.
खुसी भइरहेको छ सुँगुर छैन।
ऱ्याबिट छ यहाँनिर तपाईँको।
ए, कुदेको कुदेको।
ऱ्याबिट चाहिँ पर्छ।
यहाँनिर त्यस्तो देखाउँछ।
अनि अब
राम्रो हुन्छ। आगो र यता आगो छ, यता तपाईँ दाउरा छ नि त, दाउरा र आगो मिल्छ नि त। त्यो आगो नानी चाहिँ।
आगो र दाउरा भएपछि त भव्य जाने भयो त बाउ छोरी त।
चाङको चाहिँ।
के भन्नुभयो तपाईँको?
बाघ।
चुला हेर्न नचाहिने रहेछ।
तपाईँ टाइगर हो।
कृष्ण, कृष्ण अलिक पर आयो।
तपाईँको जमिन हो नि, जमिनमा आगो पनि पोल्छ, दाउरा पनि उम्रिन्छ। त्यो दाउरा
भाइ चाहिँ के हेर्नु?
के भन्छ, दाउरा उम्रिन्छ। तिनजनासँग यो त पर्दैन पे गर्नु।
बढी त भाइ पनि बाघ।
डुप्पा एप हो यो, क्यालेन्डर। 1999 भन्नुभयो है?
ए, भाइलाई कुर्छ?
अघि हानि पो गर्नु।
हेर हप्काएको। ए।
अब गएको म, गएको, बाई बाई।
कियाना, हेलो कियाना, हेर नहेरेको। कियाना, हेलो। खोइ हेलो, हाई गर न।
नानीहरू त्यो सानो त्यो अलिक सम्हाल्नु गाह्रो हुन्छ। त्यो उयो हुँदै गएपछि राम्रो हुन्छ।
लु बुइया, त्यहाँ जानु हुँदैन।
Sit down, sit down.
Sit down, sit down, sit down, sit down, sit down.
ठिकै हुनुहुन्छ नि?
अनि हामीलाई यहाँ 12 जना भएछ कि। त्यहाँ तान्दैछ। के गर्नु पर्दैन?
12 जना तपाईँ भ्याप्सी गर्नुपर्छ। हामी म एक्लैले हुन्छ नि।
ए हो र।
12 जना चाहिँ के भएछ? परिवार चाहिँ 12 जना भएछ।
ए, 12 जना भयो अहिले?
12 जना।
परिवार त 12 जनामा केही फरक पर्दैन नि। तपाईँको 12 जनाभित्रमा वर्ग कसको यसपालि कालो महिना परेछ, त्यहाँ हुन्छ नि फरक।
म त नहेरौँ अब त्यसो भने कसको
कालो वर्ष परेको हुन्छ नि यसपालि भराको। को को भरा उयो छ? भरा वर्ग को को छ भरा?
दिदी, हाम्रो सागर जन्मिँदा 12 जना भएको थियो नि परिवार पहिला।
त्यो त अहिले जन्मेको भइहाल्यो। अब यहाँ
सागर जन्मेर कि पासाङ जन्मेर 12 जना भएको?
कालो वर्ष
सागरै जन्मेर।
एक्लै हो तपाईँ? एक्लै हो?
हो, हामी 12 जना भएको थियौँ नि त एकचोटि।
म मात्रै हो।
पहिला त हामी 7 जना थियौँ।
त्यो 12 13 जनामा त जन के अरे?
8 जना, 9 जना, सागर जन्मिँदा 10 जना मात्रै हो।
फ्यामिलीमा त केही प्रब्लम हुँदैन नि 12 13 जना।
पासाङसँग रहेछ।
पासाङ।
तपाईँ त्यो 12 जनाभित्र कतिजना चाहिँ अब वर्ग कालो वर्ष
8 12 8 12ले पिर्छ। ए, 8 जना हुँदाखेरि पो हो कि क्या हो नि?
घरमा त 12, 13, 14,
मिलन र बादल हुँदाखेरि रहेछ क्या हो नि 8 जना।
के गर्नुपर्छ त्यस्तोमा चाहिँ?
अब त्यो घरकै पुरा फ्यामिलीकै गर्नुहुन्छ भने घ्याप्सी गर्नुपर्छ तपाईँको।
घ्याप्सी भनेर चाहिँ?
3 जना 4 जना लामा हुन्छ। घ्याप्सी भनेको चाहिँ फ्यामिली होलको हुन्छ, 12 13 14 जना सबैको हुन्छ। त्यो चाहिँ 100 वटा बनाउने घ्याप्सी भनेको सबै एक एक सौ वटा बनाउनुपर्छ क्या।
एकै दिनमा सक्छ त्यो?
एकै दिनमा सक्छ। बिहान आएर बनाएर बेलुकासम्म सक्छ।
म होइन कि म राम्रै गर्ने विचार थियो कि, तर मैले यो घर सानो भएर केही गराएको छैन कि। म चाहिँ गर्नु चाहिँ विचार छ होइन। अब यसपालि
घ्याप्सी भन्ने चाहिँ ठुलो पूजा हो क्या घरको। पूजा जस्तो।
एक दुई दिन लामा पनि पढाउने क्या। अनि त्यहाँदेखि यो पढाएर त्यहाँदेखि सबै त्यसमा
12 जना।
सबै घ्याप्सीभित्र आउँछ।
अनिसा जन्मिँदा चाहिँ 12 जना पुगेको रहेछ नेपालमा। तर त्यतिखेर छुट्टा छुट्टै भइसकेको थियो नि त।
घर उहाँलाई
पिर्छ अरे 12 जना।
रोटी पकाउनु पनि पर्छ। फेवा फेवा रोटी अलिक।
होइन, भयो मलाई। लाग्यो खायो भयो। तिमी साह्रो त्यति भयो। खाइसक्नु पर्ने यहाँ हेर, यस्तो हुनु पर्दैन। रोज दाइकोबाट सिकेको हो क्या?
भाइ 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 भाइ, रोटी खानु न।
होइन, मलाई भयो। होइन, मलाई पुग्यो।
एउटा एउटा खानु लु।
खाना खाएर आयो कि।
मामलाई ग्याङ आचा।
10 मिनट उभिनु सक्नुहोस्।
कुन हो तपाईँ?
हाई फाइभ गरिदिनु, हाई फाइभ। हाई फाइभ गरिदिनु। त्यो होइन।
बोल्दैछ तपाईँ। हाई फाइभ यहाँ। हाई फाइभ पहिले।
सुत्केरी हुनु त हो नि।
त्यो धेरै आरिस नगरे। आउनु अब न अब।
अब जोडी भएपछि
होइन दाइ आउनु।
हाम्रो हिरो नम्बर वानको इन्ट्री भएको छ यहाँनिर। स्पोन चाहियो?
ए।
त्यो पहिलाको बाँकी सबै चुङ्गाएर यो नयाँ हुने हो।
ओइ ओइ डेस्टिनी, ओइ भिडियोको लागि देखाइदियो त के आयो? अलिक उता जानु, अलिक पर जानु डेस्टिनी। एभ्रिबडी मुनि छ। ए होइन, बाहिर गएको छ। ए हाम्रो माम पनि आउनु भएछ। ल एभ्रिबडी से हाई। अलिक पछाडि गएर गो ब्याक। हो यहाँ।
खोइ के भएर लक्की होला हौ आज। सधैँ तिमी भने आज त तपाईँ भनेछु त नि।
त्यही त हो त, मलाई त रोकेको रोकेको गर्छ आन्टी बढाएको। फ्यामिलीसँग हुँदा पनि रोक्छ।
बोर्डरमा चाहिँ किन रोक्छ?
Who is the parent भन्छ, लिगल प्यारेन्ट भन्छ।
म बोल्दिनँ यसमा।
यो पानीहरू सबै
अहिले फेरि केही भन्नु।
सबैतिर। अनि।
अनि सिङ्गल होइन?
सिङ्गल हुँदैन के हुन्छ?
अनि इन्ट्री हुनु परेन हिरोको?